Welcome back to another reaction. I mean to say, you guys also welcome back to another reaction. So our reaction is going to be on Sher Bahadur Homecoming. So yeah, last time पनि मिममा रियाक्ट गर्दाखेरि मेरो उसमा स्ट्राइक आएको थियो। I hope योपालि नहोस्, finger crossed. So yeah, but before that let me talk about जुन केस भयो उता सिमरामा, जितपुर, गरिमा बहिनीको केस, नानीको 3 वर्षको बच्चा यार। How the fuck can you man, how the fuck can you, कसम भने दिमाग खराब हुन्छ क्या, हुन्छ नि, लाइक के के देख्यो होला क्या, के देख्यो होला, what the fuck did you saw कि 3 वर्षको नानी पनि देख्नु हुँदैन तिमीहरूलाई। या लाइक फक्टअपै हो क्या, लाइक that's like अति सिक मेन्टालिटी होइन, लाइक साइकोलोजिकली डिस्टर्बिङ कुरा हो त्यो भनेको। I just पागल छ यार मान्छेहरूमा, वाइल्ड फक्टअप क्या म्यान। त्यस्तो मान्छेको घरमा त बच्चा पनि नहोस् क्या। I hope they would never be parents. I don't know what they would do, but like I hope they would never be parents. Last दिमाग खराब पार्ने कुरा क्या। एनिवे, त्यो केसले अलिकति एफटपै फिल गरिरहेछ मेन्टली होइन। So I hope this will make us laugh. Let's go. See you again. It's been a long day. Arju, oh my god, oh my god. No wonder, no wonder Sibujile, he sings it like this. It's been a long day without, no, it's been a long day, Arju, my friend. Arju राणालाई उहाँले भन्नुभएर हो। So yeah. Get it.
पहिलो डोजको म्याद सकिन लागेपछि दोस्रो चरणको जेनजी थेरापीका लागि देउवाको नेपाल पुनरागमन। देश सकेकाहरू अब काङ्ग्रेस सक्ने होडमा कसिएका छन्।
Let's go, let's go. We can do it.
Nepali जनता के भन्छ?
कब हो गया ये?
कब हो गया?
देउवालाई किन यति धेरै सपोर्ट, आज यति धेरै मान्छे हुनुहुँदो रहेछ, नसोचेको भन्दा धेरै हुनुहुँदो रहेछ जस्तो लाग्यो।
माया।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
माया हो?
सबैप्रतिको माया।
आज धेरैजना पश्चिमको साथीहरू हुनुहुँदो रहेछ त।
पश्चिमलाई चिनाएकै देउवाले हो नि त दाइ।
अरू के भन्न चाहनुहुन्छ गगन थापालाई, के भन्न चाहनुहुन्छ तपाईँ?
गगन थापालाई मात्र होइन, अहिलेको यो घन्टेहरूलाई पनि हामी के भन्न चाहन्छु भने सेरे आइसक्यो।
Oh my god.
होइन हौ सेरे।
क्या सेरे?
पिपलको छायाले कहाँबाट कि कहाँ पुगिया देउबाकी मायाले।
वाह।
शेरबहादुर देउपा नै हामीलाई सभापति पनि, आउने दिनमा प्रधानमन्त्री पनि शेरबहादुर देउपा नै हामीलाई चाहियो।
स्वागतको लागि के के तयारी गरेर आउनु भएको छ?
के तयारी गर्ने, भेट्ने लिएर जाने नि।
भेट हुन दिएनन् भने प्रहरीले?
होइन, प्रहरी दिएन भने भोलि भेट्ने नि।
आजु दिदी र शेरबहादुर देउपा भनेको
आम्मामामामा।
अबको केही दिनमा हामी 84मा पुरा शेरबहादुर देउवाले लिएर हामी प्रधानमन्त्री हुनेछौँ।
यो दृश्य हेरौँ, यो ठाट बाट हेरौँ, यो शान र शौखत हेरौँ।
एआई हो, एआई, यो सबै एआई हो।
म त काङ्ग्रेस नै भन्छु, झोलै भनुन् जे भनुन्, I don't care.
बच्चादेखि नै मेरो बाउ मम्मीले चाहिँ काङ्ग्रेस नै रोजिरहेको थियो, अनि त्यही भएर चाहिँ हामीले पनि काङ्ग्रेस नै रोजिरहेको हो। एकदम राम्रो गरिसकेको छ।
आफैले आफैलाई रोजिस्या यो त भएन नि, यो त no wonder Nepal is fourth in the list of narcissist. आफैले आफैलाई त्यसरी भन्नु त मिलेन नि त होइन। म नै ऊ के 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 थियो अरे वर्ड नै बोल्न आउँदैन मलाई त त्यो त।
रोजिरहेको थियो, अनि त्यही भएर चाहिँ
रोजिस्या थियो, रोजिस्या थियो। Yes, that's the reason, that's the reason we are narcissist as fuck.
हामीले पनि काङ्ग्रेस नै रोजिरहेको हो, एकदम राम्रो गरिसकेको छ।
गरिसकेको छ।
योभन्दा अगाडि भइसकेको थियो नेता जस्तो धेरै राम्रो गरिसकेको थियो। सात सातचोटि प्रधानमन्त्री हुनु भनेको धेरै राम्रो कुरा हो।
सात सातचोटि प्रधानमन्त्री हुनु भनेको धेरै राम्रो कुरा हो।
आजको महाशेरले थाहा भयो नि पुरै नेपाल हल्यो कि हलेन आज?
हल्यो नि,
हल्यो, पुरै हल्यो,
हल्यो, पुरै हल्यो। हेर्नु न उता।
शेरेको आगमन भयो, शेरेको आगमन भएको छ।
अब गगनले सानीपा खाली गर्दा हुन्छ।
शेरबहादुर देउवाको स्वागतको लागि खटिनुहुन्छ?
हामी खटिन्छौँ, पानी असिना परे पनि हामी खटिन्छौँ।
तपाईँ शेरबहादुर देउवाको लागि मर्न तयार?
होइन होइन, उहाँलाई भेट्नै पर्यो। अब उहाँलाई चाहिँ लाइक not यसरी भेट्न आएछन् कि उहाँलाई चाहिँ अनि हेर्नै पऱ्यो क्या त्यो सिचुएसनमा जहाँ चाहिँ त्यस्तै बम बारुद केही भयो भने उहाँ डिफेन्ड गर्न बस्नुहुन्छ कि हुँदैन?
मर्न तयार छु।
वाउ।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको, बरु जा गएर आफ्नो बोरा हेर कतिवटा टी सर्ट बिक्री
भएको।
तिनीहरूको आइडल होस्, तैबाट सिकेको होला। यो तिनीहरूको
आइडल हो, यसबाट सिकेको होला।
तिनीहरूले गल्ली गल्लीमा हल्ला गरेर यिनीहरूको टी सर्ट बिकेको होला।
हो दर्शकबिन, नेपालमा जस्तो जेनजी थेरापी विदेशमा कतै पनि नपाएपछि नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा अन्तत नेपाल नै फर्किएका छन्। गत भदौ 24 गते पहिलो डोज फेला पारेका उनले फेरि दोस्रो डोज बेलैमा लिनका लागि नेपाल आएको बुझिएको छ।
संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र
सक्दैन।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु।
एकदम।
आजको फ्राइडे गुड बनाउन आएको, तर गुड होला जस्तो लागेन, ब्याड भइरहेछ यहाँ।
कुन पार्टीमा हाल्नुभएको थियो तपाईँले भोट चाहिँ?
मैले त घन्टीमा।
मैले चाहिँ पर्सनल्ली रूपमा शेरबहादुर देउवा राम्रो लाग्ने भएर, उहाँले गरेको कामहरू राम्रो लाग्ने भएर आएको हो होइन। र चाहिँ मैले अब घन्टीलाई नै भोट हाल्ने, किनभने गल्ती छैन भने जुन कुराहरू अथवा पैसा भेटेको कुराहरू होइन के हो बुढालाई नै थाहा होला होइन।
हो भने
भोटसोट भनेको अब घन्टीलाई नै हालिदिए हो, के ढाँट्नु होइन, हालिदिए हो नि। अब आज चाहिँ यसो रमाइलो हेरौँ भनेर आएको। अब बुढा कसरी आउँदो रहेछन्, धेरै पछि आउँछ, यसो टिभी सिभीमा पनि देख्न पाएको छैन हो मुख होइन। अब घर बस्दा बस्दा दिक्क लागिरहेको थियो, फुर्सदमा थिएँ, अनि रमाइलो पनि हुन्छ भनेर आएको। एउटाले टी सर्ट दियो, एउटाले झन्डा दियो, लगाएँ।
एउटाले चाहिँ टी सर्ट दियो अनि एउटाले चाहिँ झन्डा दियो, अनि बोकेर रमाइलो गर्नको लागि तपाईँ
हिँडेको। अब के गर्नु त, रमाइलै हुँदो रहेछ।
एक्ज्याक्टली।
टी सर्टमा पनि शेरबहादुर देउवाको फोटो छ र हातमा अनि नेपाली काङ्ग्रेसको झन्डा छ। यो चाहिँ तपाईँले रहरले लाउनु भएन, अरूले दियो लगाइदिनु पर्यो।
लगाइदियो नि, पानी परिरहेको थियो, अब आफ्नो लुगा भिज्छ भनेर टी सर्ट राम्रै रहेछ होइन, राम्रो छापेको रहेछ। अब यसो हेर्दाखेरि लगाइदिउँ जस्तो लाग्यो, सबै लगाइरहेको रहेछ, लगाइदिउँ लगाइदिउँ भनेर लगाइदिएको। झन्डा चाहिँ अब मैले कसलाई दिनु, यसो बोकिदिउँ न, मान्छेहरू हाइलाइटमा आओस् भनेर हो क्या झन्डा बोकेको चाहिँ।
तपाईँले चाहिँ जसरी पनि चर्चामा आउनु छ त्यसो भए तपाईँलाई चाहिँ?
होइन, मलाई चर्चामा आउनु छैन होइन। मैले यसो हेर्दाखेरि चाहिँ अब हुन्छ नि त, ऊ बुढो आयो जस्तो छ है ल,
बुढो आयो जस्तो छ है ल।
कति कति चिल मान्छे यार, लास्ट चिल मान्छे यार, सही हो।
तपाईँ अब नेपाली काङ्ग्रेसको अहिले यहाँ हुँदै हुनुहुन्छ, तपाईँ चाहिँ रोज्नु पर्यो भने शेरबहादुर देउवालाई रोज्नुहुन्छ कि बालेन शाहलाई? यहीँबाट भन्नु, यही र्यालीबाट भन्नुहोस्।
म सधैँ बालेन शाहलाई हो नि, बालेन शाहलाई हो नि। बुढालाई पनि अलिअलि सपोर्ट त गर्ने हो, गरे पनि हो। के के गरे बुढाले, लास्ट पैसा जम्मा गरेछन् कि।
तपाईँ जेनजी आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? शेरबहादुर देउवाको घरमा पैसै पैसा भेटियो भन्ने त्यो सत्य हो कि झुट हो कि के हो?
सत्य हो नि यार। त्यो हाम्रो साथीहरूले होइन यति यति पैसा ल्याएको रे क्या। अब म त गएन, म त बसिरहेको थिएँ घरमै, लाइभ साइभ हेरिरहेको थिएँ होइन। तर हुन्छ नि त, पैसा चाहिँ रियल रहेछ, बुढा धनी रहेछन् क्या, भ्रष्टाचार गरेरै जम्मा गरेको होला हुनु चाहिँ। ऊ आयो आयो यताबाट,
ऊ आयो आयो यताबाट।
यहाँ पनि कुटपिट गर्ला नि तपाईँले चाहिँ अब रासोपा भनेर अब काङ्ग्रेसको टी सर्ट लगाएर अनि रासोपालाई भोट हालेको भन्दै।
यहाँ आएको मान्छेहरूमध्ये होइन 90%ले रासोपालाई नै भोट हालेको छ क्या। यो त यसो हुन्छ नि त, खै के हो यो भेटघाट जस्तो रमाइलो पार्टी पार्टीको पनि रमाइलो हुँदो रहेछ, भेटघाट यताउति ऊ गाना भजन होइन, त्यसै हो।
रमाइलो गर्दा
यहाँ आएको मान्छेहरूले सबैले काङ्ग्रेसलाई सपोर्ट गर्दैन क्या, मै गर्दिनँ, मलाई थाहा छ नि।
एउटा मूर्ख, अर्को पटमूर्ख र महामूर्ख।
भन्नुहोस्, शेरबहादुर देउवालाई स्वागत गर्न आउनु भएको रहेछ तपाईँहरू, किन हो यस्तो धेरै माया?
माया त यहाँ ज्यान दिनलाई तयार हो, माया त सामान्य हो।
देउवाजीको घरमा जेनजी आन्दोलनको बेला भेटिएको पैसाको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो फेक हो भनेर अदालतले भनिसकेको छ।
आमामामा, कुन चाहिँ अदालतले भनेछ यार?
80 वर्ष पुगेका शेरबहादुर देउवा चाहिँ अगाडिपट्टि त्यहाँ गाडीमा हुनुहुन्छ, गाडीबाट माथि टक्क उहाँले चाहिँ यसरी निस्केर चाहिँ नमस्ते गर्दै गर्दै आइरहनु भएको छ। दाइ नमस्ते, सन्चै हुन्छ। अब हेर्ने, अब नेपाल पुलिसलाई मेन्सन गर्न सक्छ रे साथीहरूले। हेलमेट लाउनु
हो नि, खै त हेलमेट? Exactly guys.
You will feel
अब शेरबहादुरको हालत के हुन्छ त त्यसो भए? आज जनताको भिड देखेर चाहिँ शेरबहादुर देउवा बहुत हौसिएका छन्। तपाईँको जिन्दगीभर नाच्ने शेरबहादुर देउवा आज जनताको अगाडि हात हल्लाएर हाँस्दै आएका छन् भने।
हो त, कुरो ठिक हो त। त्यो त हाँस, जनता अगाडि हाँस्नु भनेको ती जनता उहाँको अगाडि पछाडि लाग्ने जनता को थाहा छ? सबै बाख्रा।
बाख्रा किन बाख्रा भनेर थाहा छ? गगन थापाले गाउँभरिको बाख्रा जम्मा गरेर कृषिबाट लोन खायो 72 करोड हो। अब उहाँ त्यही बाख्राको चाहिँ झोल खाएको बने प्रधानमन्त्री 5 चोटि, अनि उहाँहरू पछाडि लाग्ने पनि त्यही बाख्राको मासु खाएर पछाडि लाग्नु भएको।
Facts,
शेरबहादुरजी पश्चिमको राजकुमार भनेर बीपी कोइराला भन्नुहुन्थ्यो।
होला होला, let's not doubt that.
वाह क्या
हाई गरे होइन क्या बा, अर्कै गरे हो अब।
मुस्कुराहट है जैसे मुंह में लिया हो आज ही।
मान्छेहरू कहाँबाट आए यी मान्छेहरू?
नेपालबाट।
ये तो टट्टी है।
सही सही सही।
रियल हो कि फेक हो खासमा?
रियल हो नि पैसा। बुढा धनी रहेछ नि, भ्रष्टाचार नि गर्यो होला नि होइन। अब कोषमा भएको मान्छेले गर्छ सानोमा के होइन, आमाले तरकारी किन्न पठायो भने नि होइन, 20 रुपियाँमा तरकारी किन्न पठायो भने फिर्ता आएको 5 रुपियाँ आफैले राख्छ क्या बच्चाले होइन।
गर्छ।
बच्चादेखि नै भ्रष्टाचार हुन्छ भने नेपालमा।
True true true, facts facts.
Sher Bahadur देउवाको घरमा लुट्न कुट्न र त्यहाँनिर चोरी डाकैती गर्न पनि धेरै गगन थापाको कार्यकर्ता र अब पालो शेरबहादुर देउवाको घरमा भनेर पठाउने पनि यही गगन थापा हो।
अरे हो,
ये तो धोती खोल रहा है।
बाख्रा कोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले? कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा कोठ भनेर पालेकै हो, छैन अहिले। एउटा सामान्य भन्दा सामान्य दिदीबहिनीहरूले 50-60 वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्। सामान्य भन्दा सामान्य दिदीबहिनी, त्यो औकात त छैन।
लास्ट यार एक अर्कालाई नै टन्ट।
दास र लासहरूको पार्टी होइन।
हामी गगन थापा जस्तो लास र गगन थापाको दास पनि होइनौँ।
गगन थापालाई किन गाली गर्छौँ? गाली गर्नै पर्दैन होइन र? गाली गरे भने झन् उसलाई महत्त्व दिएको हुन्छ।
स्मार्ट म्यान।
गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो अरे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी, कहाँ गयो?
तपाईँ यहाँ शेरबहादुर देउवालाई स्वागत गर्ने न्युले शेरबहादुर देउवा हेर्न आउनुभयो, रमाइलो गर्न आउनु?
रमाइलो गर्न आएको। पुलिसले के गर्छ, जनताले के गर्छ होइन, कसरी गर्छ भन्ने कुराहरू चाहिँ
त्यो इभेन्टको सेलिब्रिटी नै उहाँ हो एकदम।
रमाइलो गर्न आएको क्या, अलिक छिटो आइदिए भए हुन्थ्यो, पानी आइरहेछ, घर जानुपर्ने।
अब शेरबहादुर दाइले अरूलाई फिल्म नहेराए पनि एकचोटि गगन कुमार थापालाई चाहिँ फिल्म राम्रो हलमा लगेर फिल्म हेराइदिनुहोस्।
शेरबहादुर देउवा र गगन थापामा को मनपर्छ तपाईँलाई?
मलाई शेरबहादुर देउवा।
हामीले 24लाई सम्झ्यौँ भने हाम्रो सभापतिलाई मार्न मात्रै बाँकी राखेर गरिएको साङ्घातिक आक्रमणको त्यो दिनबाट सुरु भएको रोड म्याप, त्यो ट्रेलर हो, फिल्म सुटिङ छ।
ट्रेलर हो, आमामामामामा, यस सर। टेरर, ए ट्रेलर हो भनेको मैले त टेरर हो सुनिरहेँ। ए सरी सरी my BEd. Singapore Nepal A Facts, facts, facts.
वास्तव जुन जिल्लाले पार्टी सबै जिताएको छ। दाजुभाइ सबै दाजुभाइसँग भेट्ने देवी देवताको दर्शन गर्ने मिल्छ।
Yes.
हजुरको स्वागतमा एकदमै।
अब सुदूरपश्चिम म जन्मेको हो, त्यही म संसार हो। त्यहाँदेखि म दार्जिलिङ माया गर्ने गर्छु। तर मैले सुदूरपश्चिमलाई गर्नुपर्ने अझै गर्न सकेको छैन।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
सुपारी क्या के बोलते? Exactly.
इसके मुंह में पैदाइशी सुपारी है, ये तोतला है।
नेपाली भेडा भने यही हो क्या, कसम। This is my message to all this people.
I mean, I don't know के हो के हो, कस्तो हो कसो हो, सबैजना भेडा हो, सबैजना, त्यही भन्नुपर्छ। अब लाइक या त्यही हो, भेडा नबनौँ, इभन रासपाको पनि भेडा नबनौँ होइन। इफ रासपाले नराम्रो काम गराएको छ जसलाई नि औँला उठाउने हो होइन, जसले पनि त्यो मेन भनेको प्रायोरिटीमा देश हुनु पऱ्यो होइन। सो त्यही कुरा हो, राम्रो कुरा गरेको छ भने राम्रो हो, नराम्रो कुरा गरेको छ भने नराम्रो हो, त्यही भन्नुपर्छ हामीले। I just hope main त again getting back to the same thing है, त्यो 3 वर्षको नानीको केस जस्टिस चाहियो, त्यति हो, जस्टिस चाहिँ चाहियो, we need that. त्यही भन्दै see guys again on the reaction. Take care, bye.